हेलो दर्शन नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूलाई welcome to my new another vlog video। र साथीहरू आज यसो बाहिर सब्जी के के छ भनेर हेर्नको लागि यहाँ बाहिर निस्किँदैछु। र बाहिरको नजारा चाहिँ यस्तो छ, हावा चलिरहेको छ। यहाँ पनि एउटा सानो पार्क रहेछ, नानीहरूलाई खेल्ने गेम रहेछ सानो। यहाँको मान्छेहरूले गाडी कस्तो चलाउँछ देखिहाल्नुभयो होला होइन। म चाहिँ यहाँ सब्जी लिनु गएको, त्यही खालि कोपी, भेन्डी, आलु त्यही मात्र छ, हरेस लाग्दो। यहाँ पर एउटा ठुलो मार्केट छ, त्यहाँ यसो चिकनहरू के के छ चिकन हेर्नको लागि जाँदैछु। ल अहिले चाहिँ यहाँ हाइवेमा आइपुगिसकेँ होइन। यही हो हाइवे र यहाँ 20 लेखेको मार्केट छ, सस्तो मार्केट हो। यहाँबाट चाहिँ मैले हिजो एउटा लगेज पनि लिएर गएको छु होइन। यहाँनिर अलराया भन्ने छ, यो ठुलो छ मार्केट, यो मार्केटमा जाँदैछु। अहिले चाहिँ रोड क्रस गरिसकेको छु र अब मार्केटतिर जाँदैछु। पछाडि एउटा घाम लागिराखेको छ, टल्किराखेको होला होइन। र मार्केटको छेउमा पुगिसकेको छु। सब्जी यहाँ छ, त्यही बैगन, कोपी, खालि भेन्डी यस्तै मात्र हुन्छ। मासुको सेक्सन यहाँ, तर लास्टै महँगो महँगो छ, यहाँ किन्नु सकिँदैन। टमाटर 3 रुपियाँ किलो, प्याज 2 रुपियाँ किलो। प्याज टमाटर पहिला हाल्छु, प्लास्टिक उपर छ, प्लास्टिकबाट निकालेर यसरी हालिसकेपछि चाहिँ यहाँ एकजना तौलिने मान्छे बसेको हुन्छ, यसले तौलेर स्टिकर लगाइदिन्छ होइन। 40 रियल किलोले 25.5 रुपियाँ, 25.5 रियल 600 ग्रामको खसीको बोसो, 4 पिस हड्डी 18 रुपियाँ 88, 19 रियल। यो ठुलो त अब 100-150 रुपियाँ पर्छ, पुरै नगरे नि हुन्छ। 40 रुपियाँ, 48 रियल। मासु त किनेर साध्यै छैन यहाँ, खसी राँगा गोरुको त 18 रुपियाँ। यहाँ अब आन्द्रा भुँडी छ खसीको, 4टा खुट्टा 20 रुपियाँ, 20 रियल। भित्र 13 रियल, 16 रियल। हड्डी मात्र पनि कति 12 रियलको हड्डी मात्र, काम छैन। हामीले किनेर खाने भनेको चिकन नै हो। चिकन पनि 1 केजीको लगभग 17-18 रियल परिहाल्छ। तर खाने भनेको यहाँ चाहिँ ब्रेडहरूको आइटम रहेछ, केकहरू सब यहाँ केकहरू भयो, सब बिस्कुट केकहरूको आइटम। तर किनेर साध्यै छैन, हामी गरिब दुखीले किनेर खानु सकिँदैन। यहाँ छ चिकन। ल साथीहरू अब चिकन लिन गइरहेको छु है। ल साथीहरू बाहिर निस्किसकेको छु। साढे 11.5 रियलको सपिङ गरियो, दुईवटा चिकनको गिजर्ड, हामी चाहिँ झ्याते भन्छौँ, झ्याते, प्याज टमाटर लिएर फर्किँदैछु। अब रुमतिर लागियो। अहिले चाहिँ 2-4 दिन भयो होइन, मजाले घाम लागिरहेछ। तर घाम लाग्यो नि गर्मी चाहिँ छैन होइन, शीतल छ भनौँ न। घाम नलाग्दा त एकदमै जाडो हुन्छ होइन, र पनि साँझ र बिहान चाहिँ जाडो जाडै छ। दिउँसो चाहिँ 2-4 दिन भयो मजाले घाम लागिरहेछ, तातो भइरहेछ होइन। घाम लाग्यो नि गर्मी छैन यहाँ। र एउटा बङ्गाली मार्केटबाट एउटा भुजिया लिएर आएको छु, भुजिया खाँदै जाँदैछु। अब रुम जाने, च्याट्टसँगले यसलाई पकाउने, खाने अनि सुत्ने। आज फेरि बेलुका इन्भेन्टरी छ, बेलुकाको ड्युटी छ होइन। 12 बजे गएर बिहान अब 7-8 बजेसम्म काम हुन्छ आज। ल त साथीहरू, अहिले रुममा आइसकेको छु होइन, रुम जाँदैछु, आइसक्यो भने पनि भयो होइन। आजको भिडियो लगभग यति नै। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला। र फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye bye, see you again next video है त।